खेलाडीहरूको भविष्यलाई सुरक्षित गर्ने वातावरण सृजना गरौँ भन्ने हो। अब पूर्वाधारहरूको कुरामा हामीले जे जति रिसोर्सेस थियो त्यो रिसोर्सेसलाई समेटेर कोसिस गरेका हौँ, होइन। अब जति सक्दो रिसोर्सेस सम्पन्न गराउन। अब पूर्वाधारको कुरामा नेपाल क्रिकेटसँग त्यति आर्थिक स्रोत छैन, होइन। त्यसरी तर पनि हामीसँग भएको लिमिटेड रिसोर्सेसबाट पनि केही चेन्जेसहरू परिवर्तन ल्याउन कोसिस गरेका छौँ। Let's hope यो चेन्जेसहरू आगामी दिनमा अब अझ स्थायी रूपमा, होइन, स्थापित होस्। अहिलेको लागि अब प्रतियोगिता सुरु हुन 5 दिन बाँकी छ। अब तयारी लगभग अन्त्य क्रममा छ र आशा गरौँ प्रतियोगिता सुरु भए लगतै हाम्रो सम्पूर्ण समर्थकहरू ग्राउन्डमा आएर, ग्राउन्डमा आउन नआउनेहरूले घर घरमा, देशमा, विदेशमा बसेर नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनुहुन्छ भनेर सार्वजनिक गर्दैछौँ चाँडै नै, होइन। एउटै टिकटबाट दुई म्याच हेर्न पाउनुहुनेछ। आज नेपाली क्रिकेट यस्तो अवस्थामा छ जहाँ कुनै पनि नेपाल क्रिकेटसँग जोडिएको कुराले चर्चाको विषय बन्न पुगेको छ। त्यसैले अहिले सरप्राइज भन्दा पनि हाम्रो अहिलेको प्राथमिकता भनेको यो प्रतियोगितालाई भव्य तरिकाले सम्पन्न गर्ने, यो भव्य तरिकाले सम्पन्न गर्ने सबभन्दा ठुलो हामीलाई भनौँ न सपोर्ट भनेको हाम्रो समर्थकहरूकै हुनेछ। संसारलाई फेरि पनि देखाउनु पर्नेछ एउटा मेसेज कि अब वातावरणलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको एउटा मेसेज हो। वर्ल्डले यसलाई अभियसली अब नोटिस हुने नहुने भन्दा पनि अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि यो हाम्रो एउटा चिनो भएको छ। यो चिनोलाई अब निरन्तरता दिनको लागि हामीले अब के गर्न सक्छौँ, कसो गर्न सक्छौँ भन्ने कुराहरूमा अब प्रतियोगिता सुरु हुँदैछ। अब सर्वप्रथम त क्रिकेट खेल राम्रो हुनु पर्यो, होइन। अब त्यसमा 8वटै टिम लडिरहेका छन् यही ट्रोफीको लागि र यो एउटा मेसेज हो सम्पूर्ण क्रिकेट जगत लगायत क्रिकेट बाहेकको पनि सम्पूर्ण संसारको लागि पनि नेपाल क्रिकेट चाहिँ अब विश्व सामु एउटा ट्रोफीकै मार्फत भए पनि, क्रिकेटकै मार्फत भए पनि तयार रहेको छ।